कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। टियु क्रिकेट रङ्गशालामा सम्पन्न आइसिसी विश्वकप लिग 2मा नेपालले ओमानलाई 81 रनले हराएको छ। पहिले ब्याटिङ गरेको नेपालले ओमान सामु 257 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा ओमान 39 ओभर 5 बलमा 175 रनमा समेटिएपछि नेपालले सिरिजमा तेस्रो जित हासिल गरेको हो। नेपाललाई शानदार जित दिलाउने क्रममा बलर गुलसन झाले 5 विकेट लिए। नेपालले निर्धारित 50 ओभरमा एक बल बाँकी रहँदा सम्पूर्ण विकेट गुमाएर 256 रन बनाएको थियो। ओपनर विनोद भण्डारी शून्यमा आउट हुँदा नेपालले राम्रो सुरुवात भने गर्न सकेन, तर आसिफ शेख र अर्जुन कुमालबीच 123 रनको शतकीय साझेदारी भएको थियो। 27 ओभर 5 बलमा आउट हुँदा अर्जुनले व्यक्तिगत 48 रन बनाएका थिए। उनले 87 बलमा 148 रन जोडेका हुन्। त्यसैगरी 97 बल खेलेका आसिफले 94 रनको शानदार इनिङ खेले। 7 चौका र 5 छक्का प्रहार गरेका आसिफलाई नदिम खानले क्याच आउट गराएका हुन्। दिपेन्द्र र गुलसन झाबीच पनि लामो पार्टनरसिप बन्न सकेन। 32 रनको साझेदारी गरेपछि गुलसन व्यक्तिगत 17 रनमा आउट भए। दिपेन्द्रले 33 रन जोडे। अन्तिममा आरिफ शेखले 24 बलमा 43 रन जोडेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। नेपाल विरुद्ध नदिम खानले किफायती बलिङ गर्दै 3 विकेट लिएका थिए। सकिल अहमद र हसानैन शाहको नाममा समान 2-2 विकेट रह्यो। जवाफमा ओमानी ब्याटरले सम्हालिएर खेल्न सकेनन्। जतिन्दर सिंह 12 रन, हसनैन उल बहाब 29 रन र सिद्धार्थ बुकापथनम शून्यमा आउट भए। हमाद मिर्जाले 34 तथा विनायक शुक्लाले 36 रनको योगदान गर्न सके। नेपालका लागि गुलसन झाले 5 विकेट लिएका थिए। उनले मध्यक्रममा लगातार विकेट लिँदै ओमानलाई दबावमा राख्दै नेपाललाई जित दिलाएका हुन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु त्रिकोणात्मक सिरिज नेपालका लागि फलदायी साबित भएको छ। ओमान र युएईलाई घरेलु मैदानमा स्वागत गरेको नेपालले 4 मध्ये 3 खेलमा जित हात पार्यो भने एक खेल मात्रै गुमायो। नेपालले युएई विरुद्धका दुवै खेल जित्यो भने ओमानसँग एक जित र एक खेलमा हारको सामना गर्यो। यसअघिको लिग 2 सिरिजमा खराब लयमा रहेको नेपालले शानदार टिम एफर्टको दममा उत्कृष्ट पुनरागमन गरेको छ। टिमले अर्को साता टियुमै सुरु हुने अमेरिका र स्कटल्यान्ड सम्मिलित अर्को त्रिकोणात्मक सिरिजमा यही लयलाई दोहोर्याउने लक्ष्य राखेको छ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालमा सम्पन्न नेपाल, ओमान र युएई सम्मिलित त्रिकोणात्मक सिरिज नेपालका लागि निकै फलदायक रह्यो। घरेलु मैदानमा रोहित पौडेलको टोलीले खेलेका 4 मध्ये 3 खेलमा जित हात पार्यो। एक खेलमा भने डीएलएस पद्धतिमा ओमानसँग पराजित हुन पुग्यो। नेपालले युएई विरुद्धका दुवै खेल जित्यो, एक खेल ओमानसँग जित्यो र एक खेलमा हारको सामना गर्यो। समग्रमा यस सिरिजबाट नेपालले 6 अङ्क प्राप्त गरेको छ। नेपाली टिमको पछिल्लो प्रदर्शनलाई लिएर ओमानी प्रशिक्षकले पनि मुक्तकण्ठले प्रशंसा गरेका छन्।
I won't say over the years, but last 1.5 year, 1 year, 1.5 year, last 2 years, I think Nepal is growing like anything. And if you look at the performance in T20 World Cup recently, where they have emerged as one of the best team, associate team in the world. Now Nepal, I'm very happy for Nepal. They are growing like anything. And the kind of cricket they are playing, the brand of cricket they are playing is very good, very encouraging.
यस सिरिजमा नेपाली खेलाडीहरूको टिम एफर्ट उत्कृष्ट रह्यो। सिरिजमा दिपेन्द्र सिंह ऐरीले 4 खेलमा 2 अर्धशतक र 1 शतक प्रहार गरे। आसिफ शेखले ओमान विरुद्धको अन्तिम खेलमा उत्कृष्ट इनिङ खेले, तर शतकबाट भने सानो अन्तरले चुक्न पुगे। अर्जुन कुमालले 2 खेल खेले, यसै सिरिज मार्फत डेब्यू गरे र प्रभावशाली प्रदर्शन गरे। विनोद भण्डारीले कमब्याक गर्दै अर्धशतक प्रहार गरे। बलिङमा सन्दीप लामिछाने लिग 2मा 100 विकेट पुरा गर्ने पहिलो बलर बने। ओमान विरुद्ध गुलसन झाले आफ्नो करियरकै उत्कृष्ट बलिङ स्पेल फाले।
एकदमै एकदमै राम्रो लाग्यो। अब हाम्रो प्लान नै थियो, अब मिनिमम चारवटामा तिनवटा, हामी चारवटै ट्राई गरिरहेको थियौँ, अनफर्चुनेट भएनौँ। सेकेन्ड म्याच थोरै हामी धेरै एक्स्ट्रा सोचेर गेममा पछाडि पऱ्यौँ, बट इनफ्याक्ट टुर्नामेन्टलाई राम्रो फिनिस गऱ्यौँ। सो एकदमै खुसी लाग्दैछ, खुसी लागिरहेछ टिमको लागि कन्ट्रिब्युट। अब जहिले पनि खुसी हुन्छु अगर थोरै थोरै टिमको लागि कन्ट्रिब्युसन गर्न पाएपछि। सो राम्रो लाग्यो मेरो कन्ट्रिब्युसन दिँदा टिमको लागि। अब उहाँहरू एकदमै नयाँ हुनुहुन्छ। अब विनोद दाइ त पहिला धेरै खेलिसक्नुपर्छ नेपाल टिमबाट, होइन। अब अर्जुन आछ, नयाँ आछ, पर्फर्म गरेर आछ, वर्षै वर्ष 3-4 वर्षदेखि पिएम कपमा डोमेस्टिकमा एकदमै पर्फर्मेन्स गरेर आएको छ। सो हामी जति पनि प्लेयरहरू छौँ पहिलादेखि खेलिरहेको, सो एकदमै ब्याक गर्नु पऱ्यो त्यसलाई। अब त्यस्तो केही प्रेसर दिनु भएन। अभियसली क्रिकेट आफूले सोचेको जस्तो कहिले पनि हुँदैन, तर त्यो बेला त्यसलाई साथ दिने हो, त्यसलाई बुस्टअप गर्ने हो, कन्फिडेन्स दिने हो।
इनिङलाई बिल्ड गर्न ट्राई गरिरहेको थिएँ। कोसिस त्यही थियो कि एउटा स्टार्ट पाइसकेपछि त्यसलाई ठुलोमा कन्भर्ट गर्ने, त्यही नै भयो।
अर्जुनले एकदम धेरै राम्रो खेलिरहेको थियो। उसले रिसेन्ट हाम्रो डोमेस्टिकको पर्फर्मेन्स हेर्नुहुन्छ भने त्यहाँ पनि राम्रो गरिरहेको छ र कन्फिडेन्ट छ। र अझ त्यही नै हो, उसलाई अब त्यही भनिरहेको थिएँ, आफ्नो स्टाइलमा जसरी हुन्छ, जसरी खेल्दै आइरहेको छ त्यसलाई नै कन्टिन्यू गर र त्यही नै उसले कन्टिन्यू गरिरहेको थियो र राम्रो पार्टनरसिप भयो उसँग। अनि त्यो भन्नुपर्ने जरुरी नै छैन कि आउने सिरिजहरू हामीलाई कति इम्पोर्टेन्ट छ र हरेक म्याच इम्पोर्टेन्ट छ। हामी धेरै टाढाको सोचिरहेको छैनौँ। फर्स्ट म्याच खेल्छौँ, त्यसमा सकेसम्म आफ्नो जति पनि प्लानहरू छ त्यसलाई बेटर एक्जिक्युट गर्छौँ र त्यो गेम सुरुमा एकचोटिमा एक म्याच लिन्छौँ अनि त्यसरी नै अगाडि बढ्नेछौँ हामी।
लिग टूमा नेपालले अब 12 खेल खेल्न बाँकी छ। तीमध्ये 4 खेल आगामी साता स्कटल्यान्ड र अमेरिकासँग टियु क्रिकेट मैदानमै हुनेछन्। अघिल्लो लिग टू चक्रमा अन्तिम 12 मध्ये 11 खेल जित्दै ग्लोबल क्वालिफायरमा स्थान बनाएको नेपालका लागि अहिले त्यही अवस्था पुगेको छ। नेपाल हाल लिग टू तालिकाको 7औं स्थानमा छ र नेपाललाई ग्लोबल क्वालिफायरमा पुग्न बाँकी 12 खेल जित्न पर्ने आवश्यकता छ। नेपालले अब घरेलु मैदानमा कस्तो प्रदर्शन गर्ला? के नेपालले इतिहासलाई दोहोर्याउन सक्ला? के नेपालले अघिल्लो लिग टू चक्रको जस्तै प्रदर्शन गर्दै विश्व क्रिकेटमा सनसनी मच्याउला? कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ सुभाष रोकाया, टियु क्रिकेट मैदान, कृतिपुर, काठमाडौँ।
युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदका 19 पदाधिकारी पदमुक्त भएको जानकारी दिएको छ। राखेपमा पदाधिकारी तथा बोर्ड सदस्यहरू वैशाख 19 गतेबाट पदमुक्त भएको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयले मंगलबार सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 अनुसार मन्त्री परिषदको सिफारिसमा नियुक्त भएका पदाधिकारी जिम्मेवारी मुक्त भएको जानकारी दिएको हो। मन्त्रालयका अनुसार पदमुक्त हुनेमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षसहित 18 सदस्य रहेका छन्। सूचीमा उपाध्यक्ष ध्रुव आचार्यसहित सदस्यहरू राजन नेउपाने, ज्ञानेन्द्र धामी, सुवर्ण श्रेष्ठ, शान्ति चौधरी, आनन्द कुमार झा, हिमाल कुमार श्रेष्ठ, कमल बहादुर भट्टराई, भानबहादुर चन्द, अजय श्रेष्ठ, डाक्टर मधुसूदन देवकोटा लगायत रहेका छन्। त्यसैगरी मञ्जुश्री श्रेष्ठ, रत्न प्रधान, विदुर ढुङ्गाना, प्रयास कार्की, कुमार लामा घिसिङ, राजेश खड्का, सन्त कुमार मेहता र जगतबहादुर टमाटा पनि अध्यादेश जारी भएसँगै पदमुक्त भएका हुन्। सूचनामा पदमुक्त भएका पदाधिकारीलाई परिषदसँग सम्बन्धित जिम्मेवारी अन्तर्गत रहेका जिन्सी तथा नगद विवरण भए यथाशीघ्र फर्स्यौट गर्न समेत निर्देशन दिइएको छ। झापाको बिर्तामोड युनाइटेडले धनकुटाको राजारानीमा सम्पन्न 13औं संस्करणको रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि रक्षा गरेको छ। पेनल्टी सुटआउटमा 5-4 ले आयोजक रारा फुटबल क्लबलाई हराउँदै बिर्तामोड च्याम्पियन बनेको हो। निर्धारित 90 मिनटको अन्तिम समयमा आयोजक राराले एक गोल गर्दै बिर्तामोडमाथि अग्रता लिएको थियो। स्टपेज समयको 9औं मिनटमा रारा विरुद्ध बिर्तामोडले एक गोल फर्काएर खेल बराबरीमा ल्यायो। यसपछि खेलको छिनोफानो पेनल्टी सुटआउटबाट गरिएको थियो। पेनल्टी सुटआउटमा आयोजक रारा फुटबल क्लब बिर्तामोडसँग 5-4 ले पराजित भयो। उपाधि विजेता बिर्तामोड युनाइटेडका दिवस उराउ, सञ्जय लिम्बू, मौसम सुब्बा, विवेक पौडेल र प्रशान्त लक्ष्यमले गोल गरेका थिए। उपविजेता बनेको रारा फुटबल क्लबका तर्फबाट किरण चेम्जुङ, विशाल भण्डारी, मणि लामा र शिशिर लेखीले गोल गरे। दिपेश गुरुङको प्रहारलाई भने बिर्तामोड युनाइटेडका गोलरक्षकले विफल पारिदिएका थिए। विजेता बिर्तामोड युनाइटेडले 7 लाख रुपैयाँ र उपविजेतामा सीमित रारा फुटबल क्लबले 3 लाख रुपैयाँमा चित्त बुझायो। खेलको man of the match Birtamod युनाइटेडका प्रशान्त लक्ष्यम घोषित भएका छन्। उदीयमान खेलाडीको उपाधि रारा फुटबल क्लबका लोकेन्द्र लिम्बूले प्राप्त गरे। उत्कृष्ट गोलकिपर बिर्तामोड युनाइटेडका कप्तान अभिषेक बरालले प्राप्त गरे। यस्तै सर्वाधिक गोलकर्ताको पुरस्कार बिर्तामोड युनाइटेडका राजेश दाहालले पाएका छन्। उनले प्रतियोगिता अवधिभरमा 4 गोल गरेका थिए। उत्कृष्ट खेलाडी रारा फुटबल क्लबका कप्तान किरण चेम्जोङ बनेका छन्। फिफा विश्वकपमा पहिलो पटक छनौट भएको कुरासाओ धेरै विशेषताले भरिएको देश र फुटबल टिम हो। 1.5 लाख जनसङ्ख्या भएको यो देश कसरी विश्वकै सबैभन्दा ठूलो खेल प्रतिस्पर्धामा छनौट भयो भन्ने कथा आफैमा रोचक र प्रेरणादायी छ। लाओला अजुल अर्थात् निलो छाल यो कुरासाओ राष्ट्रिय फुटबल टिमको उपनाम समेत हो। विश्वकप विशेष श्रृङ्खलामा आज हामी त्यही कुरासाओ फुटबलको चर्चा गर्नेछौँ। गुगल म्याप्समा हेर्दा एउटा सानो टापु जस्तो देखिने यो भूगोल कुरासाओ नामक सिङ्गो देश नै हो। नेपालभन्दा 330 गुणा सानो यो देश पहिलो पटक फिफा विश्वकपमा छनौट भएको छ। करिब 1.5 लाख आबादी रहेको कुरासाओ दक्षिण अमेरिकाको शिरमा अवस्थित मुलुक हो। अधिकांशले नामै नसुनेको यो देशको नामाकरण भएको समेत धेरै भएको छैन, जो अब 37 दिनपछि अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुने फिफा विश्वकप 2026 खेल्न तयार छ।
दक्षिण अमेरिका नजिक रही क्यारेबियन सागरमा रहेको कुरासाओ फिफा विश्व वरीयताको 82औं स्थानमा छ। उसले उत्तर अमेरिकी फुटबलमा हिस्सा लिने गरेको छ। विश्वकपको उत्तर अमेरिकी छनौटमा कुरासाओले बर्मुडालाई पहिलो लेगमा 3-2 र दोस्रो लेगमा 7-0 को फराकिलो अन्तरले हराएको थियो। ट्रिनिडाड एन्ड टोबागोसँग दुवै खेल बराबरी गर्नु समूहमा उसको अर्को प्रभावशाली प्रदर्शन रह्यो। जमैकासँग पहिलो लेगमा 2-0 को उत्कृष्ट जित हात पारेको कुरासाओले अन्तिम खेलमा जमैकासँगै गोलरहित बराबरी खेल्दै समूह बी को विजेताका रूपमा आफूलाई विश्व मञ्चमा पुर्याउन सफल भयो। विश्वकपमा सहभागी बन्ने पक्का भएसँगै कुरासाओको यो पुस्ता फुटबलको गोल्डेन जेनेरेसन बनेको छ। डिर्क एडभोक्याटको नेतृत्वमा रहेको यो टोलीले छनौटका 10 खेलमा 28 गोल गरेको थियो। तर विश्वकप यात्राको जस पूर्व प्रशिक्षक रोमको बिसेन्टिनीलाई पनि जान्छ। करिब 10 वर्ष कुरासाओ टिमभित्र रहेका बिसेन्टिनीले नै अहिलेको टिमका धेरै खेलाडीलाई डेब्यू दिएका थिए। विश्वकप छनौटमा फर्ममा देखिएका राङ्गेला जाङ्गा टोलीका प्रमुख हतियार हुन्। अनुभवी गोलकिपर एलोएरुम र डिफेन्सको कुको मार्टिनको डुओले रक्षात्मक जिम्मेवारी कुशलतापूर्वक पूरा गरिरहेका छन्। डच भाषाको प्रभुत्व रहे पनि क्यारेबियन मूलका यी खेलाडी नेदरल्यान्ड्समा आधारित छन्। सन् 2014मा पहिलोपटक ब्राजिल विश्वकपको छनौट खेलेको कुरासाओले सन् 2015मा मात्रै विश्वकप छनौटमा पहिलो जित निकालेको थियो। सन् 2019मा कन्काकफ गोल्ड कपमा छनौट र क्वार्टर फाइनलसम्मको यात्रा, कतार विश्वकपको छनौटमा अन्तिम चरणसम्म पुग्नुले यो टोली विश्वकप नजिक रहेको सङ्केत दिइसकेको थियो। तर यसपटक अमेरिका, क्यानाडा र मेक्सिको छनौट प्रक्रियामा नरहेपछि कारासाओलाई विश्वकपमा पुग्न थप सहज भएको थियो। विश्वकपमा छनौट गराएका प्रशिक्षक एडभोक्याट छोरीको स्वास्थ्य अवस्थाका कारण टिमबाट बाहिरिएपछि अब टिमलाई फ्रेड रुटेनले सम्हाल्नेछन्। रुटेनको रणनीतिमा कुरासाओले समूह ईमा पहिलो खेल जुन 14मा जर्मनीसँग, जुन 21मा इक्वेडरसँग र जुन 26मा कोट डिभोरसँग खेल्नेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।